ब्याचलर प्रथम वर्षको परीक्षा आवेदन फारम सम्बन्धमा अत्यन्त जरुरी सूचना। त्रिभुवन विश्वविद्यालय अन्तर्गत ब्याचलर प्रथम वर्षको परीक्षा आवेदन फारम खुलेको थियो। त्यो परीक्षा आवेदन फारम फेरि वेबसाइटबाटै हराएको थियो या हटाइएको थियो। त्यसको लागि केही अपडेट गरेर पुनः परीक्षा आवेदन फारम खोलिएको छ। कृपया अन्तिम समय हेरेर पूर्ण जानकारी लिनुहोला। बिए, बिबिएस, बिएससी, बिएड लगायत ब्याचलर प्रथम वर्षको आंशिक परीक्षार्थीहरूको लागि परीक्षा आवेदन फारम खुलेको छ। 2081 सालको 2082 सालमा हुने परीक्षाको लागि परीक्षा आवेदन खुलेको हो। यसको लागि 2073 सालमा भर्ना भएर 2074 सालमा पहिलो पटक परीक्षा दिएको विद्यार्थीहरूको लागि यो वर्ष अन्तिम वर्ष हुनेछ परीक्षा दिन पाउने। 8 वर्षमा तपाईँले ब्याचलर पास गरिसक्नुपर्ने हुन्छ। त्यसै गरी 2074 सालबाट 2080 सालसम्ममा प्रथम वर्षको परीक्षा दिएको सम्पूर्ण विद्यार्थीहरूको लागि यो फारम खोलिएको हो। 2081 साल र 2082 सालमा प्रथम वर्षको परीक्षा दिएको नियमित विद्यार्थीहरूको लागि यो परीक्षा फारम होइन। यस कुरामा हजुर कन्फ्युजन नहुनुहोला। परीक्षा आवेदन फारम तपाईँले पुसको 6 गतेदेखि अब माघको 6 गतेसम्म भर्न सक्नुहुनेछ। अस्ति जसले भरिसक्नु भएको थियो त्यसलाई फेरि तपाईँले भर्नु पर्दैन, त्यही फारम भर्नुभएको छ, त्यसैले काम गरि नै हाल्छ। दोब्बर दस्तुर तिरेर चाहिँ माघको 9 गतेदेखि माघको 16 गतेसम्म तपाईँले परीक्षा आवेदन फारम भर्न सक्नुहुन्छ। यस्तै त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित विभिन्न जानकारी सूचनाको लागि हाम्रो TikTok, Facebook, YouTube, A to Z online इन्स्टिच्युटमा तपाईँले फलो गर्न सक्नुहुन्छ। नमस्कार, बाई बाई।